पश्चिम बङ्गाल प्रदेश कङ्ग्रेसले बङ्गालका 12वटा जिल्लाका अध्यक्ष अनि कार्यकारी अध्यक्षको नाम घोषणा गरेको छ, जसमा कालेबुङ जिल्ला कमिटिका अध्यक्षको पद दिलीप प्रधानलाई प्रदान गरिएको छ भने कार्यकारी अध्यक्ष बशीर अहमदलाई बनाइएको जानकारी पाइएको छ। तर अहिलेसम्म दार्जिलिङ जिल्ला कमिटिका अध्यक्ष र कार्यकारी अध्यक्षको नाम थाहा लाग्न सकेको छैन।
र विशेष प्रेसमा म एउटा के आज डिस्क्लोज गर्न चाहँदैछु भनेदेखिलाई धेरै दिनदेखि कालेबुङ डिस्ट्रिक्ट भएकोदेखि, कालेबुङ एउटा जिल्ला भएकोदेखि धेरै दिनदेखि कालेबुङमा जिल्लाको अर्गनाइजेसन कङ्ग्रेसको गठन भएको थिएन। यसको लागि हामीले बारम्बार एआइसिसीलाई पनि जनाएको थियौँ, पिसिसीलाई पनि जनाएको थियौँ र त्यसले पिसिसीले त्यति बेला एआइसिसीले हामीलाई के जानकारी दिँदै थियो भन्दाखेरि अहिलेसम्म चाहिँ द वेस्ट बेङ्गालको धेरैवटा डिस्ट्रिक्टहरूको नयाँ गठन गर्नुपर्ने छ र टाइम लाग्छ, इलेक्सन अगाडि हुन्छ भन्ने कुरो भएको थियो। र भर्खरै 27 तारिकको दिन 12वटा डिस्ट्रिक्ट, वेस्ट बेङ्गालको 12वटा डिस्ट्रिक्टको प्रेसिडेन्ट र वर्किङ प्रेसिडेन्टको नाम एआइसिसीले एप्रुभ गर्यो र एप्रुभ गरेर पिसिसीलाई पठाइदिएको छ र पिसिसीबाट हिजो मात्रै हाम्रो हातमा आयो। त्यसमा चाहिँ कालेबुङ डिस्ट्रिक्ट नयाँ डिस्ट्रिक्ट भएकोदेखि कालेबुङको पहिलो प्रेसिडेन्ट र वर्किङ प्रेसिडेन्टको नाममा म आफैको नाम प्रेसिडेन्टको नाममा दिलीप प्रधान नाम आएको छ र वर्किङ प्रेसिडेन्टमा बसिर अहमदको नाम आएको छ। र अब हामीले कालेबुङ जिल्लामा कङ्ग्रेसको नयाँ कालेबुङ जिल्लामा अब कङ्ग्रेसको एउटा कमिटी बनाएर ब्लक ब्लकमा गएर ब्लक कमिटीहरू सबै बनाएर एक हप्ताभित्रमा हामीले यो सबै काम पुरा गरेर आउँदो इलेक्सनको लागि मैदानमा हामी उत्रिनेछौँ। कङ्ग्रेसको एउटा आइडेन्टिटी लिएर चाहिँ हामी मैदानमा उत्रिनेछौँ र कङ्ग्रेसको ब्यानरमा हामी काम गर्नु सक्छौँ। प्रेसिडेन्टको हैसियतले कङ्ग्रेसको ब्यानरमा अब हामी फेरि काम गर्नुपर्ने भएको छ र यो कुरो हामीले जानकारी प्रेस मार्फत सम्पूर्ण कालेबुङ जिल्लाको नागरिकहरूलाई हामीले प्रेस मार्फत यसमा जानकारी दिइरहेका छौँ आज। र अन्य कुरोहरूमा अब
चुनावलाई अहिले के छ, चुनावलाई लिएर कङ्ग्रेसको के हुँदैछ?
चुनावलाई लिएर नेसनल राष्ट्रिय पार्टी अब अहिले चुनाव एकदमै महत्त्वपूर्ण भएर गएको छ। विशेष गरेर अघि अघि जति पनि चुनावहरू भयो 2014मा, 2009मा, 2004मा जति पनि चुनावहरू भयो एमपी इलेक्सन, विशेष गरेर एमपी इलेक्सनको त्यो चुनावहरू भिन्दै प्रकारको चुनाव थियो। र यसपालिको चुनाव एमपी किन भिन्दै भन्दाखेरि त्यति बेला त्यति साह्रो पार्टी अर्गनाइजेसनलाई त्यति जोड गर्ने बेला भएको थिएन। तर यसपालिको सिचुएसन वातावरण विशेष गरेर दार्जिलिङ क्षेत्रको लागि यसपालिको एमपी चुनाव चाहिँ एकदमै महत्त्वपूर्ण भएर गएको छ। र त्यो किन गएको छ भन्दा 10 वर्ष बिजेपीले दार्जिलिङलाई बोरामा हालेर राखिदियो, दार्जिलिङको आकाङ्क्षालाई एसपिरेसनलाई पुरा गर्नु सकेन, कुनै कुरालाई पनि दार्जिलिङको पुरा गर्नु सकेन। र अहिले भर्खरै अब दार्जिलिङमा यस्तो अवस्था क्रिएट भएर आएको छ जहाँनिर कुनै राजनीतिक दलहरू बाहिर निक्लेर बोल्नु पनि सकेको छैन, त्यस्तो अवस्थामा ल्याएर राखिदिएको छ बिजेपीले अहिले। र यो सबै देखेर अब आउँदो चुनावले चाहिँ यो सबै ढोकाहरू खोल्नु, जुन चाहिँ बन्द गरिदिएको ढोकाहरूलाई खोल्ने बेला आएको छ। र विशेष गरेर दिल्लीमा जुन प्रकारको नेसनल पार्टीहरूको जुन प्रकार राष्ट्रिय पार्टीहरूको जुन राष्ट्रिय पार्टीहरूको जुन राजनीति हुँदैछ त्यो राजनीतिमा अहिले भयङ्कर चेन्जेस आएको छ र धेरै आशा छ हामीलाई यसपालि कङ्ग्रेसले फेरि सरकार बनाउँछ कि भन्ने, किनभने कङ्ग्रेसको हावामा निकै अगाडि आउँदैछ। र त्यस्तो अवस्थामा बङ्गालमा पनि कङ्ग्रेसले आफ्नै बलबुतामा इलेक्सन लड्छ भन्ने कुरो निस्किँदाखेरि हामीलाई खुसी पनि लागेको छ। किनभनेदेखिलाई अहिलेको बङ्गालको सिट जुन प्रकारको सिएमको मनपरी जुन दार्जिलिङ पहाडमाथि गोर्खामा जुन प्रकारको मनपरी भएको थियो त्यो मनपरी भएको ग्राउन्डमा वातावरणमा यदि कङ्ग्रेसले टिएमसीको सपोर्टमा इलेक्सन लड्छ भनिदिएको भएदेखि हामीलाई काम गर्नु धेरै साह्रो पर्थ्यो। र अहिले आफ्नो बलबुतामा कङ्ग्रेसले पनि वेस्ट बेङ्गालमा चुनाव लड्छ भन्ने कुरो जुन डिसिसन राहुल गान्धीले लिनुभएको छ त्यसमा हामी एकदमै खुसी छौँ। र हामी कङ्ग्रेसले आफ्नै बलबुतामा कङ्ग्रेसले आफ्नो क्यान्डिडेट पनि दिन्छ र क्यान्डिडेट दिएर बलबुतामा पुरा बङ्गालभरि नै हामी इलेक्सन लड्ने प्रयास गरिरहेका छौँ। र यस्तो सिचुएसनमा विशेष गरेर दार्जिलिङको समस्या, दार्जिलिङको मुद्दा यसको कुरा आउँछ, किनभने अहिले भूमिपुत्र कुरा आउँदैछ र दार्जिलिङको मुद्दालाई बोक्ने नेसनल पार्टीहरूको कुरा आउँदैछ है। र पहिला जति पनि कङ्ग्रेसले हामीले बारम्बार भन्ने गरिरहेको छौँ, कङ्ग्रेसले चाहिँ दार्जिलिङ पिपल्सलाई एकदमै माया गर्छ, गोर्खालाई एकदम माया गरिरहेको हो। कङ्ग्रेसले धेरैवटा जति पनि दार्जिलिङको लागि दियो कङ्ग्रेसले नै दिएको हो। डिजिएससीदेखि लिएर भर्खरको जेजिएमको जुन चाहिँ गोर्खा जनमुक्ति मुक्ताले जुन चाहिँ आन्दोलन गर्दा पनि जिटिए जुन चाहिँ भयो त्यो पनि कङ्ग्रेसले नै उयो गरेको थियो। यस्तो then कङ्ग्रेसको पालिमा धेरै दियो, तर बिजेपीले त एउटा मिटिङ पनि नबोलाएको कारणले गर्दाखेरि त हुँदै गरेको चरमसीमामा पुगेको आन्दोलन, 105 दिनको आन्दोलन, 105 दिनको भुकरलाई बसेको आन्दोलनलाई पनि जिरोमा ल्याइदियो बिजेपीले। त्यस्तो अवस्थामा त्यति यदि कङ्ग्रेस सरकारमा भएको भए को हुन्थ्यो कि कुछ हुन्थ्यो कि भन्ने हामीलाई आशा थियो। र यसपालिको जुन चाहिँ वातावरण दार्जिलिङ पहाडमा यस्तो वातावरण छ, र यदि कङ्ग्रेस चाहिँ कङ्ग्रेसको सरकार बन्यो भने बङ्गालसित हामीलाई बङ्गालमा कङ्ग्रेसको सरकार हुन्छ हुँदैन हामी जान्दैनौँ, तर यदि दिल्लीमा कङ्ग्रेसको सरकार भयो भनेदेखिलाई र हाम्रो यहाँबाट कङ्ग्रेसी उम्मेदवार कसैले जितेर गयो भनेदेखि हाम्रो दार्जिलिङको कङ्ग्रेस, दार्जिलिङको हिल कङ्ग्रेसको डिमान्ड त सबैलाई थाहा भएकै कुरो। दार्जिलिङमा हिल कङ्ग्रेस भन्ने बित्तिकै युटीको कुरा आउँछ। युटी हाम्रो मुद्दा पनि हो, हाम्रो मुद्दालाई हामी लिएर राखेकै छौँ। यो कुरालाई हामी सधैँ अगाडि नै बढाउँछौँ। जबसम्म कङ्ग्रेसमा हामी हुन्छौँ तबसम्म कङ्ग्रेसको तर्फबाट यो मुद्दालाई नै हामी अगाडि बढाएको हुन्छौँ। हुनसक्छ मुद्दा इलेक्सन मेनिफेस्टोमा मुद्दालाई नहाल्नु पनि सक्छ, किनभने बङ्गालको पुरा बङ्गालभरि हुने चुनाव हो र नेसनल राजनीति यस्तो हुन्छ जसले गर्दा एउटा सिटको लागि 40वटा सिट बिग्रिन्छ भन्ने कुरोलाई पनि ध्यान दिएको हुन्छ र त्यो त प्रत्येक राजनैतिक दलहरू, विशेष रिजनल राजनीतिक दलहरू पनि बुझिदिएको हुनुपर्छ। र यदि कङ्ग्रेस सरकारमा आयो भनेदेखि बङ्गालमा जे जस्तो कङ्ग्रेस होस् या नहोस् त्यसमा हामीलाई त्यति उयो छैन, तर कालेबुङबाट दार्जिलिङ जिल्लाबाट एउटा एमपी गयो भनेदेखिलाई चाहिँ हाम्रो मुद्दालाई धेरै सपोर्ट हुन्छ र सबैको सहयोग हामीलाई चाहिन्छ। हामी सबैसित भेट्ने कोसिस पनि गर्छौँ र कङ्ग्रेसको टिकटमा नै नेसनल पार्टी कङ्ग्रेसकै उयसमा नै हामी एकजना एमपी राख्ने हामी प्रयास गरिरहेका छौँ।
त्यो उम्मेदवार चाहिँ भूमिपुत्रै हुनुपर्छ भन्ने छ तपाईँहरूको पनि कि?
भूमिपुत्र, हामीले पनि भूमिपुत्र धेरैवटा मिटिङमा त मैले नै कलकत्ताको मिटिङमा पनि दार्जिलिङ पहाडको यसपालिको एमपी इलेक्सनमा दार्जिलिङबाट भूमिपुत्र नै हुनुपर्छ भन्ने कुरोलाई राखेको थिएँ, राखेको पनि हो। भर्खरै सिलगढीमा एउटा मिटिङ राखेकोमा मिटिङमा पनि मैले त्यो कुरा राखेको थिएँ। तर अहिले जुन प्रकारको पहाडको सिचुएसन हेरेर आउँदैछौँ हामीले, पहाडमा विभिन्न दलहरू आफ्नो आफ्नो बलबुतामा लड्दैछ र ममता ब्यानर्जीले पनि धेरैवटा मेसिनरिजहरू फैलाएको छ, जसलाई चाहिँ ममता ब्यानर्जीको सपोर्टमा नदेखे तापनि इन्डाइरेक्ट सपोर्टमा निक्लेर पनि भोट बिगार्ने, जनताको भोट बिगार्ने प्रयासमा लागिरहेको हामी देखिरहेका छौँ। यस्तो अवस्थामा भूमिपुत्रले एमपी इलेक्सन लड्दाखेरि प्लेन साइडको भोट चाहिँ भूमिपुत्र एउटा रिजनल पार्टी दार्जिलिङबाट उठ्यो भने पहिलाको जस्तो मेजोरिटीमा दार्जिलिङ भएको भएदेखि सायद जित्ने पनि सम्भावना हुन्थ्यो, हामी सबै मिलेर उसलाई सपोर्ट गर्ने थियौँ। तर अहिलेको वातावरण भिन्दै भएर गएको छ। त्यसमा चाहिँ दार्जिलिङमा भोट धेरै डिभाइड हुँदैछ। त्यो डिभाइड हुने जग्गामा चाहिँ हामीले भूमिपुत्रको विषयमा एकखेप भूमिपुत्र भन्ने सबै बसेर चाहिँ एकपल्ट बसेर सोच्नुपर्ने बेला आएको छ र हामी रिजनल पार्टीहरूसित बस्छौँ, धेरैवटा पार्टीसित सम्पर्कमा पनि छौँ हामी र बसेर यो विषयमा हामी चर्चा गर्छौँ र भूमिपुत्र हुनुपर्ने जरुरत छ भने नेसनल पार्टीको टिकटमा हुनुपर्छ भन्ने कुरोमा हामी राख्छौँ। कस्तो पारा के हुन्छ पछिको कुरा मिटिङ बसेपछि हामी त्यहाँ छलफल गर्छौँ।